ज्ञानेन्द्र शाहीले सुईकारेनन् आफ्नो गल्ती, उल्टै पोखे आक्रोश, मागे नेपाल फर्किने भाडा। जापान भ्रमणका क्रममा दिएको अभिव्यक्तिका कारण राप्रपा नेता ज्ञानेन्द्र बहादुर शाही विवादमा तानिनु भएको छ। रासोपाका नेता तथा कार्यकर्ताप्रति अपमानजनक अभिव्यक्ति दिएको भन्दै आलोचना भइरहेका बेला शाहीले आफ्नो गल्ती स्वीकार नगरी उल्टै आक्रोश व्यक्त गर्नु भएको छ। फेरि शाहीले आफ्नो फेसबुक मार्फत स्ट्याटस लेख्दै जापानको रक्सी पनि कडा रहेछ, वर्षौंदेखि मनमा लुकाउन।
ज्ञानेन्द्र शाही नेपाल आउनु भयो, सबैजनाले भाडा हाल्नु, भाडा कमेन्ट गरेर ओहिरो गरे जस्तै गरी भाडा हाल्नु। कर्णालीको त्यत्रो भेगको मान्छे एकजनाले त्यसरी बोलेका छन्। ज्ञानेन्द्र शाहीले पनि लाइभमा आएर के के बोले बोले, अब अरूले जनताले नि के के भने, कहाँ के भयो त्यो थाहा भएन। तर सबैले गल्ती स्वीकारेर देश बनाऊ, झैझगडामा नपारौँ। कहिले केही कहिले केही, कति झगडा गर्ने, कति देशलाई हँसाउने, छिमेकी राष्ट्रहरू छिमेकी देशहरूलाई पनि बिजेत भयो, सुन्नै लाज हुने कुराहरू। अब राज्य जो जेसुकै भए पनि नेपालको हो, नेपालको सरकारले नेपाल बनाऊँ, अरू नगर्ने। अब भर्खरका युवा नेताहरू त यस्तो झैझगडा गर्छन् भने ती बुढापाका पहिला पुराना नेता कति गर्थे होला। अब पुराना त अलिकति किन झगडा गरे भन्ने कुरा सबैलाई थाहा भयो, तर अहिले नयाँ नयाँ किन झगडा गर्ने, पुरानै कानुनमा चलिरहेका होलान् सबैजना। नयाँ कानुन बनाउने, राम्रो गर्ने, नेपाललाई झैझगडा नपारिकन आफ्नो देश जन्मभूमिलाई राम्रो बनायो भने पो अर्काले हेप्दैन नि त, हेप्ने बाटो बनाउँछन्। अब जापान भ्रमण जाँदैमा के भएको थियो त, सबैले किन त्यस्तो गर्ने होला। राजनीति जसको जे भए पनि मान्छे त मान्छे हो नि, सबै हामी एकै हो। नेपाली छोराछोरी नेपालमै बसेर राम्रो गर्नुपर्छ। हामी जनताले नि साथ र सपोर्ट दिउँ, सबै राजनीतिमा राम्रो गरौँ र आफ्नो देशलाई राम्रो बनाउनुतिर लागौँ। झैझगडा चाहिँ।